बाप दादा
में से विशेष दो प्रकार के बच्चे देख रहे। एक सदा योग युक्त और हर कर्म में
योगयुक्त र
युक्ति युक्त।
युक्त बच्चाहरूलाई हरेक कर्ममा योगयुक्त र युक्तियुक्त हुने बच्चाहरूलाई देखिरहनु भएको थियो। पहिलो प्रकारका योगयुक्त र युक्तियुक्त र दोस्रो प्रकारका हे योगीहरू तर सदा योगयुक्त थिएनन्। न त ती दोस्रो प्रकारका बच्चाहरू स्वत, न त उनीहरू स्वत युक्तियुक्त थिए। मनमा, वाणीमा होस् या कर्ममा होस्, तिनटैमा कहिले कुनमा कहिले कुनमा युक्तियुक्त थिएनन्। यसै त ब्राह्मण जीवन भनेकै सधैँ योगयुक्त र सधैँ युक्तयुक्त हुनुपर्दछ।
ब्राह्मण जीवन की
ब्राह्मण जीवनको अलौकिकता वा विशेषता वा न्यारा तथा प्यारापन नै हो योगयुक्त र युक्तियुक्त। न्यारापन प्यारापन नै योगयुक्त र युक्तियुक्त हो।
समझा ना सभी ने, समझा।
सबैले बुझ्यौ नि, सम्झ्यौ? अच्छा।
Om Shanti.
Om शान्ति। अव्यक्ति परिवारमा हजुरहरूलाई स्वागत छ। आज 12औं दिन हो र सदा खुसी।
Sada Khush. Today's topic
आजको विषयवस्तु छ
blessings. Now
आशीर्वाद पाउनु अथवा आशीर्वाद मिल्नु। र अब हामी मोहिनी दिदीबाट सुन्दैछौँ।
Om Shanti.
Om Shanti.
If we get lot of variety of food,
यदि हामीले थरी थरीको खानाहरू खायौँ भने,
if we have on our table variety of food,
यदि हाम्रो टेबलमा विभिन्न थरी थरीको खानाहरू छ भने,
so we will look at it,
र हामीले हेर्नेछौँ त्यो सबै खानालाई।
And then time comes and you then choose
अनि समय आउँदछ अनि त्यसपछि
what you would be able to eat and digest good for you.
आफूले हामीले चुज गरिन्छ, हामीले छानिन्छ कुन कुन खाने, के के नखाने, के पचाउन सकिन्छ, कुन कुन स्वास्थ्यको लागि फाइदाजनक छ।
Everything
सबै चिज धेरै मिठो छ, हुन सक्छ, तर
But you have to look at how much you will be able to use it in the body and digesting and feeling good body, not like
आफूले हेर्नुपर्छ मैले कति खान सक्छु, कति पचाउन सक्छु, त्यो आफूले विचार गर्नुपर्ने हुन्छ। र खाइसकेपछि पनि आफूलाई ठिक होस्, स्वास्थ्य ठिक होस्, त्यस्तो होइन कि धेरै खाएर गरौँ, बोजिलो नहोस्।
Same as I
र त्यसै गरी मैले यो सुन्ने कुरामा पनि त्यस्तै मलाई अनुभव भयो।
We can keep listening, we listen whether this class, that class, everywhere.
हामीले सुन्न सक्छौँ, हामीले कसको क्लास सुन्छौँ, कताको क्लास सुन्छौँ, उसको क्लास सुन्छौँ, जहाँ कतिको क्लास सुन्छौँ।
But I find that what is most important,
तर मलाई के अनुभव भयो भने अन्त धेरै महत्त्वको कुरा के छ भने मैले कति सुनेकोबाट मैले कति ज्ञान चिन्तन गर्न सकेँ र त्यसलाई मैले राम्रो आफूलाई योगामा परिवर्तन गर्न सकेँ र त्यसलाई मैले धारणामा पनि लिएँ।
how much I am able to churn knowledge and change it into having good yoga and dharna.
त्यो check गर्नुपर्दछ।
I find that even if I have to remember Baba,
र मलाई अनुभव भयो कि यदि मलाई बाबा याद गर्नु छ भने पनि, बाबाको यादको अनुभव गर्नु छ भने मैले बाबाको एउटा गुणलाई लिनुपर्ने हुन्छ मनमा।
I really to experience, I just take one of the quality of Baba. Not Baba, you are ocean of love, you are the ocean of peace, you are all knowledgeable.
बाबा यस्तो होइन कि बाबा हजुर ज्ञानको सागर हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, त्यति मात्रै होइन, त्यो होइन।
I keep saying that in the morning. But if I really want to experience, I say, you are ocean of love,
यदि मलाई बाबाको अनुभव गर्नु छ भने बाबा हजुर प्यारको सागर हुनुहुन्छ,
I want to experience that love.
म त्यो प्यारको अनुभव गर्न चाहन्छु।
And then also I want to see if I can also be loveful.
त्यसपछि म यो पनि चाहन्छु कि मैले पनि प्यार गर्न चाहूँ
And that requires good quality efforts.
र त्यसको लागि हामीलाई धेरै राम्रो राम्रो क्वालिटीको, राम्रो स्तरीय पुरुषार्थ गर्नुपर्छ।
Same is listened to this morning about yoga.
त्यसै गरी हामीले आज बिहान मुरलीमा सुन्यौँ योगयुक्त र युक्तियुक्तको कुरा।
And one start thinking and trying to understand.
र कसैले सोच्न सक्दछ अनि बुझ्न,
And even I can say it that when I heard the Murli,
मैले बुझ्न खोजेँ, मैले मुरली सुनेँ, मैले बुझ्न खोजेँ र जब मैले मुरली सुनेँ अनि मैले केही समय लिएँ त्यो मुरलीलाई बुझ्नको लागि, बाबाले भन्न खोज्नुभएको के हो र के हो त योगयुक्त भनेको के हो, युक्तियुक्त भनेको के हो, मैले अलिकति अभ्यास गर्न खोजेँ।
I really took time to understand really what is to be yukti. But after that, I say, oh, I have to hear another class, another class.
र त्यसपछि
So when will I
मलाई लाग्यो मैले अर्को class सुन्नु पर्यो, अर्को क्लास सुन्नु पर्यो भने मैले बाबाले भनेको कहिले पचाउने त, कहिले त्यसलाई धारणामा ल्याउने।
make that yoga and dharna? So I think that each one of us have to care that it's not just listening,
त्यसकारण हामीहरूले ख्याल गर्नुपर्दछ कि सुन्ने मात्रै होइन,
but also I'm becoming the embodiment.
तर मैले त्यो सुनेर त्यसलाई धारणामा आफ्नो जीवनमा उतार्न सक्दछु।
So when you have to become embodiment,
र जब हामीले जीवनमा धारणा उतार्नु पर्दछ भने हामीले वास्तवमा त्यसलाई धेरै चपाउनु पर्ने हुन्छ।
really chew, no? Chew but churn the knowledge.
जसरी खाना हामी चपाउँदछौँ त्यसै गरी ज्ञान पनि चिन्तन गर्नुपर्ने हुन्छ।
For me, I just take one or two point for whole.
र मेरो लागि त मैले एउटा अथवा दुईटा पोइन्टहरू लिन्छु मैले सारा दिनको लागि मुरलीबाट।
Like Baba, when he said today, you have to be charioteer to be yog yukt
र बाबाले आज जस्तो भन्नुभयो कि तिमी सारथी हुनुपर्छ योगयुक्त हुनको लागि भनेर भन्नुभयो।
or to be detached and loving.
या त न्यारा हुनुपर्छ र प्यारा हुनुपर्दछ।
But I also yog yukt, yuk is
र मैले यो पनि लिएँ कि योगयुक्त भन्ने कुरा मैले लिएँ।
you are in yoga.
र योगयुक्त माना तपाईँ योगमा हुनुहुन्छ या त बाबाको यादमा हुनुहुन्छ भने त्यसलाई योगयुक्त भनिन्छ।
That is remembrance. So I took it as if when I have to think,
र मैले त्यसलाई कसरी लिएँ भन्दा जस्तो कि मैले सोच्नु पर्दछ, मैले बोल्नु पर्दछ, मैले अरूसँग कुरा गर्दाखेरि पनि मैले केही निर्णय गर्दाखेरि पनि बाबाको याद गर्नुपर्दछ।
I have to speak, I have to decide, I to remember Baba. So when I'm Baba, then whatever I will say will be yukti yukt.
जब मैले बाबालाई याद गर्दछु, जे पनि मैले सोच्दछु या त भन्दछु त्यो युक्तियुक्त हुनेछ।
But if I am not in remembrance,
तर म यदि बाबाको यादमा छैन भने
whatever comes in the mind, we keep thinking.
मेरो मनमा जे आएको छ त्यही मैले सोच्दछु र त्यही चिज फेरि पनि मैले त्यही सोच्दछु।
We are not yukti yukt.
हामी युक्तियुक्त छैनौँ त्यो बेलामा।
Let's say we have knowledge of drama,
मानौँ हामीसँग ड्रामाको ज्ञान छ
or we know that everything in the life goes through changes, it's temporary.
र हामीलाई थाहा पनि छ हाम्रो जीवनमा परिवर्तन भइरहन्छ, यो भनेको अस्थायी हो भन्ने पनि थाहा छ हामीलाई।
So the comment, if something, let's say, something is broken,
र कुनै चिज बिग्रियो घरमा, कुनै चिज भाँचियो, खस्यो, फुट्यो भने यो चाहिँ एकदमै महत्त्वको थियो, एकदमै अनि तपाईँलाई यो मन पर्थ्यो भने यदि पुरानो दुनियाँमा भएको भएदेखि यो किन फुट्यो, कसो फुट्यो भन्ने थिएँ।
and you really, it was valuable and you really ordinary way, you will just shout and say, oh, broken, what? And now I always everything has its own life, it finished. Right?
र अहिले ज्ञानमा आइसकेपछि हरेक चिजको आफ्नो जीवन हुन्छ अनि त्यसपछि फुट्यो, गयो, सकियो।
Then you detached and
अनि त्यसपछि आफू त्यसबाट न्यारा हुनुपर्दछ र प्यारा पनि हुनुपर्दछ। त्यसकारण बाबाले भनेको कुरालाई जीवनमा धारण गर्नको लागि त्यो बाबाले भनेको धारणा गर्नको लागि त्यसलाई हामीले चिन्तन गर्नुपर्छ, प्रयोगमा ल्याउनुपर्दछ। त्यसकारण जब भोलि मैले मुरली सुन्नुभन्दा पहिला, भोलिको मुरली सुन्नुभन्दा पहिला आजको मुरलीको मैले केही होमवर्क गरेको हुनुपर्दछ। किनकि तपाईँले सुन्नको लागि त अनेक थरीका सुन्न पाउनुहुन्छ तपाईँले, तर मैले चाहिँ बाबालाई याद गर्न चाहन्छु। हो, कसैले त्यही मुरलीमा राम्रो स्पष्ट पनि दिन्छन्, राम्रो व्याख्या पनि गर्नुहुन्छ, तर धेरै मुरलीलाई धेरै व्याख्या गर्नु, धेरै चिन्तन गर्नु त्यो चाहिँ राम्रो होइन। त्यस्तो भयो भने मैले वास्तवमा मुरलीबाट के लिनुपर्ने हो त्यो पनि लिन सक्दिनँ। त्यसकारण यो महत्त्वपूर्ण छ कि हामी सबैको लागि कि युक्तियुक्त बन्नु पर्दछ। युक्तियुक्त र योगयुक्त बन्नको लागि हामीले ज्ञानलाई चिन्तन गर्नै पर्ने हुन्छ र ध्यान दिनुपर्ने हुन्छ। त्यो एकदमै सूक्ष्म कुरा हो। मैले बाबालाई याद गरेँ त र बाबाको यादमा यदि हामीले केही भन्नु छ भने, भन्यौँ भने यसको अर्थ पनि लाग्नेछ, यसमा शक्ति पनि हुनेछ र अर्को व्यक्तिले त्यसलाई सम्मान पनि गर्नेछ र स्वीकार पनि गर्नेछ। बाबाले भने जस्तै हरेक चिज स्पेसल छ र अलौकिक छ र आध्यात्मिक छ भने त्यो के हुन्छ त, स्पेसल पनि हुन्छ। र तर त्यसलाई चाहिँ स्पिरिचुअल अर्थात् आध्यात्मिक बनाउनको लागि म योगमा हुनुपर्दछ, होइन भने त्यो अर्डिनरी हुन्छ भनेको त्यो अलौकिक बन्नु र आध्यात्मिक बन्नु र स्पिरिचुअल बन्नु, स्पेसल बन्नु। र त्यसको लागि हामीले न्यारा तथा प्याराको अवस्था हुनुपर्दछ। आज मैले यो पनि सोचिरहेकी थिएँ कि भित्रबाट हाम्रो बुद्धि कन्फ्युज हुनु हुँदैन। जब कन्फ्युज भन्दाखेरि मैले भन्न खोजेको के भन्दा
There is a lot of news in the world, right?
दुनियाँमा धेरै समाचारहरू छन् यतिखेर र त्यति धेरै छ कि र सानो कुरामा पनि कति वाद विवाद छ, जस्तै सुईको बारेमा धेरै धेरै व्यक्तिको धेरै भनाइ छ सुईको बारेमा पनि।
So some are like politically biased, some are
कोही चाहिँ राजनीति हिसाबले बोलिरहेका हुन्छन्, कोही के कारणले कुन हिसाबले बोलिरहेका हुन्छन्, त्यहाँ अनेक कारणहरू देखाइरहेका हुन्छन्। जब समय आउँछ, भ्याक्सिन लगाउने, जो सुई लगाउने समय आयो, दुईटा सुई लगाइसक्यौँ, अब बुस्टर लगाउनु पर्ने बेला आइसकेको छ, अब लगाउनु कि नलगाउनु त भन्ने छ। र तपाईँले धेरै धेरै समाचार सुन्न सक्नुहुन्छ, कसैको कसको विचार, कसैको कस्तो विचार सुन्न सक्नुहुन्छ, आउनेछन् त्यस्ता विचारहरू सुईको बारेमा। एकजना बहिनीले भ्याक्सिन लिन चाहनु भएको थिएन।
So she was invited during this time to 4 countries and
उहाँलाई यो समयमा गरिब देशमा बोलाउनु भएको, उहाँलाई बोलाइएको थियो, उहाँ जान पाउनु भएन। उहाँ अमेरिका आउन चाहनु भएको थियो, पाउनु भएन, किनकि उहाँले सुई लगाउनु भएन, त्यसै आउनु पाउनु भएन। र पछि उहाँले निर्णय गर्नुभयो, मलाई सेवा गर्नु छ भने मैले सुई लगाउनु पर्दछ। त्यसकारण त्यहाँ के छ भन्दा कन्फ्युज छ अर्थात् दोधार छ यो दुनियाँको समाचारमा। र हाम्रो यही आध्यात्मिक हाम्रो अलौकिक परिवारमा पनि सबैको विचार फरक फरक छ। त्यो चाहिँ अर्कै शक्ति, अर्कै समाचार, फेरि मेरो त्यही कुरा मेरो मनमा आउँदछ, मलाई अनुभवमा आउँदछ।
र मेरो बुद्धि अब पुरा अरूको कुरा सुनेर, अरूको समाचार, अरूको तरिकाले गर्दा म फुल भइसकेँ। र मैले यो आज सोचिरहेकी थिएँ कि भित्रबाट खुसी हुनको लागि हामी गहिरो शान्तिमा जानुपर्ने हुन्छ। हामी आफ्नो अनादि स्वरूपमा जानुपर्ने हुन्छ। म लभफुल, म प्यार, म प्रेमयुक्त आत्मा हुँ, शान्त स्वरूप आत्मा हुँ। म यो शरीरबाट अलग छु, न्यारा छु। र वास्तविक न्यारापन भनेकै आत्मा अभिमानी हो। र आज मैले दुई चारपल्ट त्यो अभ्यास गरेँ र अन्तिममा म जो हुन चाहेको थिएँ म त्यही नै छु। यो चाहिँ अनादि कुरा हो। त्यसकारण ज्ञान भनेको केवल लिने मात्रै होइन, लेख्ने मात्रै होइन। ज्ञान भनेको लिने लेख्ने मात्रै होइन। मैले जब दादीहरूलाई देखेँ, उहाँहरूको एउटै माध्यम भनेकै मुरली हो। र मैले पनि पुरा दिन मुरलीमै म बस्न चाहन्छु, मुरली कै चिन्तन गर्न चाहन्छु, मैले मुरलीलाई गहिराइबाट बुझ्न चाहन्छु। र बाबाले श्रीमत भनेको के हो, बाबाले भन्न खोजेको के हो, बाबाको भनाइ एकदम साधारण हुन सक्छ, तर बाबा त ज्ञानको सागर हुनुहुन्छ भने त्यसमा धेरै सिक्रेटहरू, धेरै डाइरेक्सनहरू छन् बाबासँग। र त्यसमा चाहिँ लुकेका छन् धेरै बाबाका धेरै निर्देशनहरू, श्रीमतहरू लुकेका छन्। त्यसकारण आफ्नो बुद्धिलाई लाइट हल्का राख्ने र धेरै चिज मनमा नलिने, धेरै समाचार नसुन्ने, कसैको कुरा कम सुन्ने, र होइन भने अरूको विचार हाम्रो मनमा घुम्न थाल्छन्। त्यसपछि यसले यस्तो भन्यो, उसले यस्तो भनिरहेछ, गर्ने कि नगर्ने, उसको अनुभव त्यस्तो छ, उसको अनुभव त्यस्तो छ, उसले यस्तो भन्यो भन्ने कुरा हुन्छ मनमा। अनि बाबाले के भन्नुभयो त? कुरा त्यो छ नि त खास। त्यसकारण मनलाई यो दुनियाँको कुराहरूबाट फ्री राख्नु, किनभने यो संसार भनेको त दुःखधाम हो। र हरेक समाचारमा केही न केही दुःख छ, केही न केही हिंसा छ, केही न केही डिस्ट्रक्सन छ, र केही न केही इन्फर्मेसन राख्ने, केही न केही समाचार त जान्नुपर्ने हुन्छ, तर पुरा विस्तारमा होइन। यस्तो पनि होइन कि केही नजान्नु पनि होइन, केही थाहा छैन जस्तो गर्नु पनि भएन, तर विस्तारमा नजाने। र फेरि पनि हरेक कुरा जो जान्नुपर्ने छ त्यो चाहिँ जान्ने, तर धेरै गहिराइमा पनि नजाने, धेरै विस्तारमा नजाने। त्यसकारण यो चाहिँ मेरो लागि मात्रै सजिलो होइन कि मेरो यात्रा पनि सजिलो हुन्छ यदि म सारमा जान थालेँ। मैले धेरै ब्यागेजहरू, धेरै भारी बोक्नु पर्ने हुँदैन। अर्थात् धेरै मैले चिन्तन गरेँ, धेरैको कुरा सुनेँ भने म गरुङ्गो बन्दछु नि त, म हल्का बन्नु पर्दछ। र मैले महसुस गरेँ कि हामीले कति लिनु पर्दछ, हामीले लिइरहेका हुन्छौँ, लिइरहेका हुन्छौँ, हाम्रो भारी मात्रै बढेको हुन्छ। तर सबैको कुरा सुनेर मनमा लिएर हामीले के गर्ने त? त्यसकारण हामीले अभ्यास गर्नुपर्दछ आफ्नो मनको स्थितिलाई बनाउने र आफूलाई परिवर्तन गर्ने, बाबाको बच्चा भएको कारणले आफूलाई परिवर्तन दिने, आफ्नो संस्कारलाई ध्यान दिने र संस्कार जब निस्किन्छ कुनै संस्कार त्यसलाई अनुभव गर्ने, मतलब रियलाइज गर्ने, महसुस गर्ने र परिवर्तन गर्ने। र यो अभ्यासले, यो आफ्नो आफ्नो लागि गर्ने यो अभ्यासले हामीमा धेरै शक्ति दिन्छ र हामी एकदम त्यसैमा बसिरहन्छौँ। र मलाई महसुस भइरहेको थियो कि किन गाह्रो हुन्छ कन्सिस्टेन्ट भनेको निरन्तर गर्नको लागि किन गाह्रो हुन्छ भन्ने मैले सोचिरहेको थिएँ। किनकि हामीले ध्यान नदिएर मात्रै हो, ज्ञान चिन्तनमा, योगमा ध्यान नदिएर मात्रै हो। हामी बस्ने मात्रै होइन, योग गर्नुपर्ने हुन्छ। हामी बस्न सक्छौँ, 1-2 घन्टा योगमा बस्न सक्छौँ, तर तर बोल्दाखेरि, सोच्दाखेरि, कर्ममा हामीले एटेन्सन दिनुपर्दछ कि त्यतिखेर दृष्टि दिँदाखेरि, कोहीसँग बातचित हुँदाखेरि त्यो बेलामा म योगमा छु कि छैन त। त्यसकारण धेरै होमवर्क गर्न बाँकी छ। मलाई याद छ, एकजनाले खाना खाइरहनु भएको थियो र अर्कोले भन्नुभयो, लिनुहोस्, लिनुहोस्, अझै लिनुहोस् न भनेर एकजनाले भन्नुभएको थियो। अनि उसले
To change it into, take it in the whole system.
अनि उहाँले भनिरहनु भएको थियो कि यति धेरै खाएर के गर्नु, खाना त सजिलो छ तर पचाउन गाह्रो छ, यति लिएर मैले के गर्नु यति धेरै खाएर।
So same is knowledge also.
र त्यस्तै ज्ञान पनि त्यस्तै हो।
Take one point, two points from Murli and whole day practice it.
एउटा पोइन्ट लिनु छ, दुईटा पोइन्ट लिनुपर्दछ, तर त्यसैलाई दिनभरि प्र्याक्टिस गर्नुपर्दछ, practical गर्ने, अभ्यास गर्ने।
If you have to feel, want to read again, read that again.
यदि तपाईँलाई अनुभव, तपाईँलाई इच्छा लाग्छ भने मुरली फेरि पढ्नुहोस् पुरै।
Make Murli as the source,
मुरलीलाई ज्ञानको एउटा स्रोत मान्नु,
because that's where the truth is.
किनकि मुरलीमै त छ सत्य कुरा, सच्चाइ भनेको मुरलीमै छ।
Every aspect of Murli will bring power.
त्यसकारण सबै किसिमको मुरलीले हामीलाई शक्ति दिन्छ, बाबासँग जोडाइदिन्छ।
It will connect you with Baba. And you will feel light and also powerful.
र र आफूले महसुस गरिनेछ, हामीले एकदमै आफूलाई हल्का र शक्तिशाली अनुभव हुनेछ।
So it's not only
त्यसकारण यो मनलाई, मनको हेरचाह मात्रै नभएर
taking care of mind, but taking care of brain has to be full.
हाम्रो दिमागलाई पनि हेरचाह गर्नुपर्ने हुन्छ। हाम्रो दिमाग फुल हुनु हुँदैन।
Because ultimately we have to be more in
र अन्तमा हामी अन्तिममा हामीलाई चाहिने भनेको शान्ति हो।
silence, balance and silence silence thinking.
शान्तिमा बात गर्ने, शान्तिमा सोच्ने।
That is the first most important power we draw.
त्यसकारण सबभन्दा महत्त्वपूर्ण शक्ति हो
So today I was thinking,
विस्तारलाई सङ्कीर्ण गर्ने शक्ति। आज मैले सोचिरहेकी थिएँ,
should I think of happiness?
आज मैले सोचिरहेको थिएँ कि मैले खुसीको बारेमा सोच्ने कि
What is the breath of happiness for the mind?
र फेरि खुसीको
No, we said breath of our life is happiness.
र तर खुसीको श्वास, हाम्रो खुसीको श्वास के हो त?
But also there is breath in the body, right? Not only for the soul.
तर हाम्रो शरीरको लागि पनि त श्वास चाहिन्छ, आत्माको लागि मात्र नभएर, होइन?
So I should breathe happiness.
र ब्राह्मण जीवनको श्वास भनेको के हो त?
That means I thought if I am really breathing happiness,
खुसी हो। त्यसकारण यदि मैले खुसी मेरो श्वासमा लिइरहेको छु, अर्थात् मैले खुसी लिइरहेको छु, र हाम्रो शरीरको एक एक कोषले, शरीरको एक एक अङ्गले त्यसको उत्तर दिनेछ, अनुभव गर्नेछ।
then each cell of the body will respond to that. Like love, the quality of love.
जस्तो कि प्यार, प्यार भनेको एउटा प्यारमा
It's not just thoughts, but body also responds to it. Like negative love.
प्यार भनेको विचार मात्रै नभएर यसले शरीरलाई पनि यसले असर गर्दछ।
The same good qualities or the quality of or the nature or the matter that is your own body.
त्यसै गरी नराम्रो विचारले शरीरलाई असर गर्छ भने राम्रो क्वालिटीले पनि शरीरलाई धेरै धेरै सहयोग गर्दछ। जस्तो कि प्रकृतिले हाम्रो शरीर बनेको छ भने त्यसले पनि गर्दछ।
And we saw Brahma Baba because
हामीले ब्रह्म बाबालाई देख्यौँ,
even a lot of obstacles externally came.
त्यहाँ धेरै अप्ठ्याराहरू आए, बोला विघ्नहरू आए, तर बाबाले विश्वास राख्नुभयो, बाबाले प्यार राख्नुभयो, बाबाले सबैसँग Yoga, आफ्नो योगलाई मेन्टेन गर्नुभयो, योग गरिराख्नुभयो।
But because Baba maintained faith, Baba maintained love, Baba maintained good yoga. His body also was cooperating, responding
र उहाँको शरीरले पनि धेरै साथ दिइरहेको थियो।
until end his face was very, very full.
र अन्तिमसम्म पनि बाबाको चेहरा एकदमै फुल थियो, पक्रिएको थियो।
He was 93.
93 वर्षको उमेरमा कहिले पनि उहाँ चाहिँ बुढो मान्छे जस्तो देखिनु भएन।
He never looked like an old man. He was very, very loving and his texture of skin was very, very beautiful.
र उहाँ धेरै धेरै प्यारो हुनुहुन्थ्यो। उहाँको छालाको, उहाँको शरीरको texture पनि धेरै राम्रो थियो।
So always remind yourself, we talk about matter will be Sato Pradhan, golden age.
त्यसकारण जहिले पनि हामीले आफूलाई सम्झाइरहनु पर्दछ कि हामीले सतोप्रधान हाम्रो शरीर सतयुगमा शरीर सतोप्रधान बन्दछ र यो शरीर भनेको हाम्रो 5 तत्त्वको एउटा भाग हो।
First we have our body which is part of matter. So use every quality to serve the matter, right?
त्यसकारण हरेक गुणहरू हामीले प्रयोग गर्ने, प्रकृतिलाई पनि सेवा गर्ने।
Now, when it comes to, Breathing love, breathing peace, breathing, I like it very much.
र जब सास फेर्ने कुरा आउँदछ कि प्यारको श्वास, शान्तिको श्वास, खुसीको श्वास, यो चाहिँ मलाई धेरै मनपर्छ र शान्तिको श्वास साँच्चै धेरै राम्रो छ।
You really breathe in peace. And then spread the vibrations all over the place.
र त्यसपछि चारैतिर भाइब्रेसन फैलाउनु पर्दछ शान्तिको।
Your body will respond, your mind will always.
हाम्रो शरीरले पनि उत्तर दिनेछ, शरीरले पनि अनुभव गर्नेछ शान्तिको।
So whatever I'm doing actually first is good for me, right?
र मैले जे राम्रो गरिरहेको छु सबभन्दा पहिला त मेरै लागि राम्रो हुन्छ।
You making everyone happy.
र जब आउँदछ कि अरूलाई पनि खुसी पार्ने जब समय आउँदछ त्यतिखेर सबैलाई खुसी पार्नलाई सकिन्छ, तर त्यहाँ अलिकति दुई चारजना हुन्छन्, 2% जति खुसी हुँदैनन्, किनकि उनीहरूले जहिले पनि सोच्दछन् कि तपाईँ नै कारण हो।
Possible, yes, there will still be few who you can be not cause, but they always the cause. So how to help?
तब तिनीहरूलाई कसरी सहयोग गर्ने त?
Always, always thoughts, pure feelings, good wishes for everyone, wherever they are.
सधैँ सधैँ पवित्र विचार हुनुपर्छ, पवित्र
That's the best you can do.
feelings हुनुपर्छ, शुभकामना, शुभ भावना सबैको लागि।
Even somebody is troublesome, but it's within that soul, it's for them.
यदि कुनै व्यक्ति पनि अप्ठ्यारो छ भने पनि त्यो समस्या भनेको त्यो आत्माभित्रको कुरा हो।
Anyone whose characteristic behavior is not right,
यदि कसैको क्यारेक्टरिस्टिक अथवा कसैको व्यवहार ठिक छैन भने
and we point out fingers outside,
र तिनीहरूले जहिले पनि
it's not
औँला बाहिर देखाइरहेका हुन्छन् भने त्यो चाहिँ सत्य होइन, किनभने उनीहरूको भित्री
because their inner deep sanskars have that, that way of thinking or doing.
संस्कारमा त्यो तरिका छ, त्यो तरिका हो उनको गर्ने र सोच्ने तरिका।
So what they need,
त उनीहरूलाई के आवश्यकता छ त अब?
our pure feelings and good wishes, so that transformation can happen.
हाम्रो शुभकामना, शुभ भावनाको आवश्यकता छ। त्यसकारण परिवर्तन आउँदछ।
But if I say nothing to do, I have to cooperate.
यदि मैले होइन, मलाई केही गर्नु छैन, म किन म
But cooperation and support is for Baba's Yagya, it's not for any soul.
र म चाहिँ मिलेर जानुपर्छ होइन, म भनेर हामी अगाडि बढ्यौँ भने के हुन्छ भन्दा यो त बाबाको यज्ञको लागि हो, कुनै व्यक्तिको लागि त होइन।
Right? We should always remember that we all are instruments for God's service.
त्यसकारण जहिले पनि सम्झिनुपर्छ कि हामी ईश्वरीय सेवाको लागि हामी निमित्त बनेका छौँ।
So whatever is service, whatever is right, we have to keep doing it, keep supporting, helping,
त्यसकारण जो सेवा छ, जो ठिक छ, त्यो चाहिँ हामीले गरिरहनु पर्ने हुन्छ।
not looking at anyone's sanskar and saying,
कसैको संस्कार हेर्नु हुँदैन,
no, I will do it because it's Baba's Yagya, right?
मैले गर्दिनँ भन्ने कुरा हुँदैन, मैले गर्नुपर्छ, किनभने यो त बाबाको यज्ञ हो नि त, आफ्नो त होइन, पर्सनल होइन।
So at least you keep receiving blessings from those who benefited or even from Baba.
त्यसकारण तपाईँले अरूबाट वरदान प्राप्त, आशीर्वाद प्राप्त गरिरहनु हुनेछ, किनकि अरूले जसले बाबाको यज्ञबाट फाइदा लिनुभयो उहाँहरूबाट त आशीर्वाद आउने नै छ।
So when it comes to giving happiness, yes,
त्यतिखेर अरूलाई खुसी दिने कुरा आउँदछ, हामीले दिन सक्छौँ।
but then you cannot just have Baba keep telling us pure feelings and good wishes.
र बाबाले यही भन्नुभएको छ कि सबैको लागि शुभ भावना, शुभकामना भइरहनु पर्दछ।
At least that way, at least you will remain happy, right?
त्यो तरिकाले के हुन्छ भने कमसेकम म त खुसी भइरहन्छु, अरू खुसी भए पनि नभए पनि।
But if you get in conflict with
यदि म कन्फ्लिक्टमा आएँ, वाद विवादमा आएँ
or anything, then you obstacles are for yourself, right?
भने त्यो सबै मेरै लागि फेरि के हुन्छ त, विघ्न बन्दछ।
And this is very subtle effort, very elevated,
र यो धेरै सूक्ष्म
but at least keep doing it, because what I'm doing is right.
पुरुषार्थ हो, तर एकदमै उच्च पुरुषार्थ हो, किनकि यसले मलाई खुसी पार्दछ नि त, किनकि मैले जे गरिरहेको छु त्यो राम्रो गरिरहेको छु।
And so finally, settling of karmic accounts also happens.
त्यो नै त्यसरी नै हाम्रो कर्मको हिसाब किताब चुक्ता हुन्छ।
While doing service also remembrance, right?
जब हामी कुनै गर्छौँ, केही गर्छौँ भने त्यहाँ के हुन्छ भने याद हुन्छ। ओम शान्ति।
Very, very, very special angel with us.
आज हामीहरू धेरै स्पेसल एन्जलसँग
Please do with us. So before we do our happy work, let's do our Avyakti journey.
बस्दैछौँ र हामीले हाम्रो
Welcome to the journey, Diamond Day, when truth enters the the soul sparkles.
खुसीको संसारमा जानुभन्दा पहिला अव्यक्ति यात्रा सुरु गरौँ। र आज डायमन्ड डे।
दूसरा अपने आप को चेक करना है
अर्को कुरा के छ भने आफूले आफूलाई चेक गर्नुपर्दछ कि यदि म सम्पन्न बन्ने मेरो लक्ष्य छ भने,
कि अगर मैं संपन्न बनूं, ये लक्ष्य रखें
यो लक्ष्य मैले राखेँ भने
तो उसके लिए बाबा ने हमें
त्यसको लागि बाबाले हामीलाई
बहुत ज्ञान के गुह्य राज है,
धेरै धेरै ज्ञानको गुह्य राज बताउनु भएको छ, जो ज्ञान गुह्य छ, कर्म, विकर्म र अकर्मको गुह्य गतिलाई जान्ने।
वो गुह्य है ज्ञान, कर्म विकर्म अकर्म की गुह्य गति को जान। तो मेरी कर्म विकर्म अकर्म की गुह्य गति की स्थिति
र मेरो कर्म, विकर्म, अकर्मको गुह्य गतिको स्थिति
जानता हूँ, इस राज को कर्म कहा जाता, विकर्म
जान्दछु। यदि मैले जान्दछु, यो राजलाई जान्दछु र मलाई थाहा छ कर्म केलाई भनिन्छ, विकर्म केलाई भनिन्छ।
तो कर्म विकर्मों को खत्म कर
कर्म विकर्मलाई खतम गरेर
मैं दिनों दिन अकर्मी बनता जा रही ये खुद को या अभी भी मेरे संस्कार ऐसे हैं जो कर्म का खाता चलाना या मैं कदम कदम पर मैं कर्म को हिसाब को
म दिनै दिन दिनदिनै अकर्मी बन्दै गइरहेको छु। यो चेक गर्ने आफूलाई। या त मसँग अहिले पनि यस्तो संस्कार छ कि कर्मको खाता बढिरहेको छ, या त म अथवा कि त मैले कदम कदममा मैले कर्मको हिसाबलाई चुक्त गरेर अकर्म बनिरहेको छु।
कर अकर्मी बनती।
यो चाहिँ चेक गर्ने।
कर्म विकर्म के गुह्य गति पर भले आपस में
कर्म विकर्मको गुह्य गतिमा भले एक आपसमा
भिन्न भिन्न रूप में क्लास,
भिन्न भिन्न रूपमा क्लास गर्नु,
क्योंकि सबसे बड़ी गुह्य नॉलेज है कि कर्म विकर्म अकर्म।
किनकि सबभन्दा ठुलो कुरा गुह्य ज्ञान, गुह्य ज्ञान नै छ कि कर्म, विकर्म र अकर्मलाई बुझ्नु।
कोई भी
कुनै पनि
संस्कार के वश कर्म होता
संस्कारको वशमा कर्म भयो भने
तो वो अकर्म नहीं बनता,
त्यो अकर्म बन्दैन, तर
कभी कर्म कभी विकर्म,
त्यो कहिले कर्म बन्दछ, कहिले विकर्म बन्दछ,
जिसको कहा जाता
जसलाई भनिन्छ
माया,
माया।
जीत नहीं परंतु
मायाजित नै, त्यसलाई मायाजित भनिँदैन, तर मायाको वश भनेर भनिन्छ।
माया के बस। सूक्ष्म उसमें कई बाबा की पॉइंट्स है
सूक्ष्म रूपमा त्यहाँ बाबाका केही पोइन्ट्सहरू छन् कि वृत्ति जान्छ, इच्छा हुन्छ,
कि वृत्ति जाती, इच्छा पुराने व्यर्थ संकल्प होते, देहमान होता,
पुरानो व्यर्थ सङ्कल्पहरू आउँदछन्, देहाभिमान हुन्छ भने
सूक्ष्म अनेक प्रकारों के मान शान आदर की
सूक्ष्म अनेक प्रकारका मान शान को स्वार्थ हुन्छ त्यहाँ भने
स्वार्थ होता। अब मैं इन सभी से
म यो सबैबाट
मुक्त बनूं उसके लिए चाहिए कोई भी मेरा
मुक्त बन्नको लागि मलाई चाहिन्छ कि कोही पनि मेरो,
पास्ट कर्मों को तो भस्म करना है, बल्कि अब ऐसा कोई कर्म न हो फिर कोई कर्म बने,
कुनै पनि मेरो बितेको विकर्मलाई भस्म गर्नु नै छ कि अब फेरि यस्तो कर्म नहोस् कि फेरि कर्मको खाता बनोस् र जसको लागि बाबाले भन्नुहुन्छ कि कुनै पनि विकर्म गर्दछन् भने सजाय खान पर्दछ।
जिसके लिए बाबा कहते कोई विकर्म करेंगे तो सजा खानी, तो सजा से हम ऐसी संपन्न स्थिति बनावे, मुक्त बने,
सजाबाट मुक्त बन्नको लागि यस्तो हामीले सम्पन्न स्थिति बनाउनु पर्छ, मुक्त बन्नु पर्दछ, जसलाई अर्को शब्दमा बाबा भन्नुहुन्छ पास विथ अनर।
जिसको दूसरे शब्द में बाबा कहते विथ ऑनर पास हो नहीं कहता, पर विथ ऑनर पास हो।
पास मात्रै भन्नुहुन्न, तर अनर, सम्मान सहित पास, पुरस्कार सहित पास हुनुपर्दछ।
जैसे
जसरी पढाइमा पनि
पढ़ाई में भी एक मार्क्स होती जो
एउटा एक नम्बर हुन्छ जो 90 देखि 95% मार्क्स आउँछ पहिलालाई, पहिलो हुनेलाई, फर्स्ट हुनेलाई, र कसैलाई 75% पनि मिल्छ, कसैलाई 50 पनि मिल्दछ।
फर्स्ट को 90-95 मार्क्स मिलती, चलो कोई को 75 मिलती, परंतु खींच करके जो 50 मार्क्स लेनी हो या 33 मार्क्स को पास कहते तो वो है खींच करके पास होना, वो कोई फुल पास नहीं कहा जाता, खींच के पास किया जाता, ऐसे होता है ना।
तर र अक्सर गरेर जो 50 मार्क ल्याउनु छ या त 33 मार्क्स पास भनिन्छ। त्यो भनेको जबरजस्ती पास हुनु, कुनै फुल पास भनिँदैन त्यसलाई, खेचके अथवा जबरजस्ती पास।
कसैको
पढ़ाई में।
पढाइमा त्यस्तै हुन्छ नि होइन भन्नुभयो।
परंतु हमें तो पास होना है।
तर हामी त पास हुनु छ।
ये नहीं कि हम 75 मार्क्स में पास हुए, कोई पास है नहीं।
यो नै कि हामीले 75% मा पास भयौँ, यो कुनै वास्तविक पास होइन।
हमें पास मार्क्स
हामीले पास लिनुपर्दछ, पास मार्क लिनुपर्दछ, 95 देखि 100 को बिचमा चाहिँ लिनुपर्दछ।
95 टू 100। क्यों हम
किन हामी 60-70मा नम्बर मात्रै किन ल्याउने?
60-70 मार्क्स ले? बाबा से हम फुल वर्षा लेते तो फुल वर्षा लेना है तो फुल मार्क्स भी लेनी है।
बाबाबाट हामीले पुरा वर्षा लिन्छौँ। पुरा वर्षा लिन्छौँ भने त नम्बर पनि त फुल ल्याउनु पर्यो।
उस फुल मार्क्स को कहा जाता है,
त्यो फुल मार्क्सलाई भनिन्छ सम्पन्न अवस्था।
अगर कोई भी संपन्नता में
यदि कोही पनि आत्माहरू सम्पन्नतामा चाहे कोही
चाहे कोई कड़ा हिसाब भी है तो भी उसको हमें अपने
कडा हिसाब पनि छ भने त्यसलाई पनि आफ्नो
ज्ञान योग के बल से भस्म करने का
ज्ञान र योगको बलद्वारा भस्म गर्नुपर्दछ
मेहनत करनी है।
र त्यो भस्म गर्ने मेहनत गर्नुपर्दछ।
जब ये मेहनत करेंगे तो कैसा भी हिसाब
जब यो मेहनत गरिन्छ भने जस्तोसुकै हिसाब पनि
सहज चुकतू हो जाए,
सजिलैसँग चुक्त हुँदछ,
जिसके लिए बाबा हमें अनेक देते,
जसको लागि बाबाले हामीलाई अनेक शक्ति दिइरहनु भएको छ। बाबाले
समाने की शक्ति, सामने करने की शक्ति, सहन की शक्ति।
समाउने शक्ति, सामना गर्ने शक्ति, सहन गर्ने शक्ति दिनुभएको छ।
तो देखना है सभी ये शक्तियां मेरे पास में
त हेर्नु पर्दछ कि यो सबै शक्तिहरू मसँग छन् कि छैनन् त।
बराबर है, मैं मास्टर सर्वशक्तिवान हूँ
बराबर छन् मसँग, सबै छन्, म मास्टर सर्वशक्तिमान हुँ भनेर चेक गर्नुपर्छ।
या कमजोर शक्ति हूँ।
या त म कमजोर शक्ति हुँ।
तो ये पुरुषार्थ का समय मिला है, कोई भी शक्ति की कमजोरी है
यो पुरुषार्थको समय जो हामीलाई मिलेको छ, यो बेलामा कुनै पनि शक्तिको कमजोरी छ भने,
तो जैसे कोई तपस्या करके भी मेहनत करता,
जस्तो कोही तपस्या गरेर पनि मेहनत गर्दछ,
वैसे इसके लिए भी खुद तपस्या करो और अपनी कमजोर शक्तियों
त्यसै गरी यसको लागि पनि तपस्या गर र आफ्नो कमजोर शक्तिलाई
फुल शक्ति बनाओ, मास्टर सर्वशक्तिवान बनो।
फुल शक्ति बनाऊ, पुरा शक्ति बनाऊ, तब नै मास्टर सर्वशक्तिमान बनिन्छ।
एक एक बात को फुल करे, इसका हमें
एक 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 कुरामा हामी फुल बन्यौँ भने
पुरुषार्थ करो, मेहनत करनी।
फुल बन्ने पुरुषार्थ गर्नु, मेहनत गर्नु।
में 1 सितंबर को थी जन्मी, कान्हा भक्ति दादी के मन में थी। 15 बरस की थी बाबा से मिली, ओम मंडली ने जिंदगी बदली। हुआ था दरस शिव नूर का भी, स्वर्ग सी एक नई दुनिया दिखी। रही साथ रब के जो अंत आदि, प्रकाश की मणि है अपनी दादी। ओ प्यारी दादी, ओ न्यारी दादी, सबकी दुलारी है हमारी दादी, हमारी दादी।
दादी ने कहा तीन शब्द दादी के।
दादीका तीन शब्दहरू स्वतः याद गर्नुपर्दछ। हर कार्य सुरु गर्नुभन्दा पहिला यो याद गर्ने, फेरि कार्य सुरु गर्ने। निमित्त, निर्माण र निर्मल वाणी। कुनै पनि आत्मालाई दुःख र अशान्तिबाट मुक्त गर्यौँ भने धेरै आशीर्वाद मिल्दछ र आशीर्वाद मिल्यो भने अतीन्द्रिय सुख र आन्तरिक खुसीको धेरै अनुभव हुन्छ, किनकि खुसी बाँड्दाखेरि खुसी बढ्दछ।
And by sharing blessings, you get so and inside. Why? It is because happiness, when one is sharing happiness, your happiness increases. Okay, thank you very much, angels.
Receive blessings. You receive a lot of blessings by liberating any soul from their sorrow and anxiety, and by receiving blessings, you feel a lot of super senses happiness and joy inside. Why? It is because you distribute happiness, and by distributing happiness, your happiness increases.
You need to help on the आशीर्वाद पाउनु। कुनै पनि आत्मालाई दुःख र अशान्तिबाट मुक्त गर्यो भने धेरै आशीर्वाद मिल्दछ।
दुआएं मिलना।
आशीर्वाद मिल्नु।
किसी भी आत्मा को
कुनै पनि आत्मालाई
दुख शांति से
दुःख र अशान्तिबाट
छुटाने की
मुक्त गर्यौँ भने
दुआएं
धेरै आशीर्वाद मिल्दछ।
बहुत मिलती है। और
र
दुआएं मिलने से
आशीर्वाद मिल्यो भने
अतीन्द्रिय सुख, आंतरिक खुशी की फीलिंग बहुत आती है।
अतीन्द्रिय सुख र आन्तरिक खुसीको धेरै अनुभव हुन्छ।
क्यों?
किनकि
क्योंकि खुशी बांटना
खुसी बाँड्दा
तो खुशी बांटने से खुशी बढ़ती है।
खुसी बाँड्दा खुसी बढ्दछ। आन्तरिक।
Om Shanti.